एउटा प्रश्न सोध्छु म अब, के तिमीलाई भोक लागेको छ? र इङ्ग्लिसमा हुन्छ Are you hungry? Hungry भनेको भोक लागेको। Are you hungry? उत्तर दिन सकिन्छ छैन, मैले भर्खरै खाएको हो। यो इङ्ग्लिसमा No, I just ate. भर्खरै खाएको भनेको छ नि त, त्यसैले जस्ट शब्द प्रयोग गरेर No, I just ate यसरी है। तिमीले आफ्नो ओछ्यान मिलायौ भनेर प्रश्न गरौँ। Did you make your bed? ओछ्यान मिलाउनुलाई हामी मेक बेड भन्छौँ है इङ्ग्लिसमा। Did you make your bed? अब उठ्ने बित्तिकै मिलाए भनेर उत्तर दिनु पर्दा Yes, as soon as I woke up. As soon as केही गर्ने बित्तिकै, यहाँ चाहिँ के as soon as I woke up मतलब उठ्ने बित्तिकै। Yes, as soon as I woke up. के तिमी तयार भयौ भनेर सोध्न रेडी शब्दको प्रयोग गरेर Are you ready? फेरि एकपटक Are you ready? मानव अब पूर्ण रूपमा तयार भइसक्नु भएको छ। तपाई भन्न सक्नुहुन्छ Yes, I'm completely ready. पूर्ण रूपमा अथवा पुरै जनाउनलाई completely शब्दको प्रयोग गरियो। Yes, I'm completely ready. तिमी कहाँ जान लाग्यौ भनेर सोध्नलाई Where are you going? Where are you going? Office हो भने म अफिस जाँदैछु भन्नलाई I am going to office. I am जाँदैछु जनाउनलाई going to मतलब I am going to office. के तिमीले पानी पियौ भनेर प्रश्न गर्न Did you drink water? अब मानौ भर्खरै पिउनु भएको हो। मैले भर्खरै पिएँ भन्न Yes, I just drank. Just drank भर्खरै पिएको। अघि नै पनि हामीले हेरेका थियौँ नि, जस्ट भर्खरै गरेको हो। यसरी नै प्रयोग गर्ने है यो जस्ट शब्दको। यस्तो वाक्यहरू गर्नु पर्दा जस्ट शब्दको विभिन्न अर्थहरू हुन्छ। हामीले चाहिँ भर्खरै खाएको वाला अर्थमा हेरिरहेको। Yes, I just drank. के तिमीलाई सन्चो छ भनेर सोध्न Are you feeling okay? अथवा Are you feeling alright? अब म अहिले ठिक छु भन्न Yes, I'm fine now. Now शब्द प्रयोग गरियो किनभने अहिले भनेर जनाउनु छ। Yes, I'm fine now. तिमीले उसको फोन उठायौ भनेर सोध्नु पर्दा Did you answer his call? फेरि एकपटक Did you answer his call? छैन, म व्यस्त भएकोले उठाइन भन्न सकिन्छ र इङ्ग्लिसमा No, I was too busy. अब फोनकै कुरा गर्दा चाहिँ यति मात्रै भने पनि पुग्छ, तर अब फुल पनि सिकौँ। No, I was too busy to answer his call. के खाना तयार भयो भनेर सोध्न Is the food ready? ल है त, मैले भर्खरै बनाएँ भन्न कुन शब्द प्रयोग गर्नु पर्यो त अब? हो, जस्ट शब्दको भर्खरै भन्नु पर्यो नि त, त्यसैले Yes, I just cooked it भन्ने। एकदम सही। Yes, I just cooked it.
तिमीले आफ्नो काम गर्यौ भनेर प्रश्न गर्न Did you do your work? मानौ गरिसक्नु भएको छ, मैले गरिसके भन्न Yes, I finished it. मैले सकाएँ भन्न I finished it. Yes, I finished it भनेर उत्तर दिने यहाँ। के तिमी बाहिर जाँदैछौ भनेर सोध्न Are you going out? बाहिर जानु go out. त्यसैले यहाँ Are you going out? किनकि जाँदै गरेको क्रम हो नि त, त्यसैले verb for going प्रयोग गरेको हो। म बाहिर निस्कँदैछु। यहाँ एउटा नयाँ कुरा सिकाउँछु है म। यसरी म बाहिर निस्किँदैछु, म जाँदैछु भन्न Yes, I'm going out पनि भन्दा हुन्छ। अब निस्किने क्रम हो भने Yes, I'm heading out पनि भन्न मिल्छ। यो नयाँ कुरा आज मैले सिकाएँ। Yes, I'm heading out. के तिमीले कपडाहरू धोयौ भनेर सोध्न Did you wash the clothes? मानौ बिहानै धुनु भएको हो, मैले बिहानै धोएँ भन्न Yes, I washed them this morning. यो बिहान जनाउन this morning. तिमीले ढोका लगायौ सोध्न Did you lock the door? ढोका लाउनु, ढोकामा ताला लाउनु इत्यादि lock the door. लगाएर निस्के भन्न Yes, I locked the door before leaving. अथवा डोर नभनी Yes, I locked it before leaving. अब ढोकाकै कुरा गरिरहेको छ नि त, त्यसैले त्यो डोर डोर फेरि भनिरहनु पर्दैन, त्यही कन्भर्सेसनमै आन्सर दिइरहेको हो भने। के उसले साँचो ल्यायो सोध्न Did he bring the key? ल्याउनु bring। अह, उसले त बिर्सिएछ भन्न No, he forgot it. बिर्सिएको forgot. यो forget को past form, बिर्सनु forget, बिर्सिएको forgot. तिमी किन उदास छौ भनेर सोध्न Why are you upset? उदास upset. अब पेट दुख्दा पनि त यस्तो हुन्छ नि त, मेरो पेट दुखिरहेको छ भन्न दुई तरिका है। पहिलो My stomach is hurting र दोस्रो I have a stomach ache, जुन भने पनि हुन्छ यहाँ। My stomach is hurting, I have a stomach ache. Mobile हराएको थियो कसैले, अब चाहिँ भेट्यौ कि भनेर बुझौँ न त। तिमीले आफ्नो मोबाइल भेटायौ भनेर सोध्न Did you find your phone? भेटाउनु find। अब ओछ्यान मुनि पो थियो त भन्नु पर्यो। हाम्रो पनि कहिलेकाहीँ यस्तो भइरहेकै हुन्छ। इङ्ग्लिसमा Yes, it was under the bed. फेरि है, ओछ्यान मुनि छ नि त, त्यसैले under the bed, under मुनि। Yes, it was under the bed. हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नछुटाउनुहोला। साथमा यो भिडियोलाई सेयर गर्न पनि नछुटाउनुहोला। एउटा प्रश्न सोध्छु म अब, के तिमीलाई भोक लागेको छ? र इङ्ग्लिसमा हुन्छ Are you hungry? Hungry भनेको भोक लागेको। Are you hungry? उत्तर दिन सकिन्छ छैन, मैले भर्खरै खाएको हो। यो इङ्ग्लिसमा No, I just ate. भर्खरै खाएको भनेको छ नि त, त्यसैले जस्ट शब्द प्रयोग गरेर No, I just ate यसरी है।
तिमीले आफ्नो ओछ्यान मिलायौ भनेर प्रश्न गरौँ। Did you make your bed? ओछ्यान मिलाउनुलाई हामी मेक बेड भन्छौँ है इङ्ग्लिसमा। Did you make your bed? अब उठ्ने बित्तिकै मिलाए भनेर उत्तर दिनु पर्दा Yes, as soon as I woke up. As soon as केही गर्ने बित्तिकै, यहाँ चाहिँ के as soon as I woke up मतलब उठ्ने बित्तिकै। Yes, as soon as I woke up. के तिमी तयार भयौ भनेर सोध्न रेडी शब्दको प्रयोग गरेर Are you ready? फेरि एकपटक Are you ready? मानव अब पूर्ण रूपमा तयार भइसक्नु भएको छ। तपाई भन्न सक्नुहुन्छ Yes, I'm completely ready. पूर्ण रूपमा अथवा पुरै जनाउनलाई completely शब्दको प्रयोग गरियो। Yes, I'm completely ready. तिमी कहाँ जान लाग्यौ भनेर सोध्नलाई Where are you going? Where are you going? Office हो भने म अफिस जाँदैछु भन्नलाई I am going to office. I am जाँदैछु जनाउनलाई going to मतलब I am going to office. के तिमीले पानी पियौ भनेर प्रश्न गर्न Did you drink water? अब मानौ भर्खरै पिउनु भएको हो। मैले भर्खरै पिएँ भन्न Yes, I just drank. Just drank, भर्खरै पिएको। अघि नै पनि हामीले हेरेका थियौँ नि, just भर्खरै गरेको हो। यसरी नै प्रयोग गर्ने है यो just शब्दको। यस्तो वाक्यहरू गर्नु पर्दा just शब्दको विभिन्न अर्थहरू हुन्छ। हामीले चाहिँ भर्खरै खाएको वाला अर्थमा हेरिरहेको। Yes, I just drank. के तिमीलाई सन्चो छ भनेर सोध्न Are you feeling okay? अथवा Are you feeling alright? अब म अहिले ठिक छु भन्न Yes, I'm fine now. Now शब्द प्रयोग गरियो किनभने अहिले भनेर जनाउनु छ। Yes, I'm fine now. तिमीले उसको फोन उठायौ भनेर सोध्नु पर्दा Did you answer his call? फेरि एकपटक Did you answer his call? छैन, म व्यस्त भएकोले उठाइन भन्न सकिन्छ र इङ्ग्लिसमा No, I was too busy. अब फोनकै कुरा गर्दा चाहिँ यति मात्रै भने पनि पुग्छ, तर अब फुल पनि सिकौँ। No, I was too busy to answer his call. के खाना तयार भयो भनेर सोध्न Is the food ready? ल है त, मैले भर्खरै बनाएँ भन्न कुन शब्द प्रयोग गर्नु पर्यो त अब? हो, जस्ट शब्दको, भर्खरै भन्नु पर्यो नि त। त्यसैले Yes, I just cooked it भन्ने। एकदम सही। Yes, I just cooked it. तिमीले आफ्नो काम गर्यौ भनेर प्रश्न गर्न Did you do your work? मानौ गरिसक्नु भएको छ। मैले गरिसके भन्न Yes, I finished it. मैले सकाएँ भन्न I finished it. Yes, I finished it भनेर उत्तर दिने यहाँ। के तिमी बाहिर जाँदैछौ भनेर सोध्न Are you going out? बाहिर जानु go out. त्यसैले यहाँ Are you going out? किनकि जाँदै गरेको क्रम हो नि त, त्यसैले verb 4 going प्रयोग गरेको हो। म बाहिर निस्कँदैछु। यहाँ एउटा नयाँ कुरा सिकाउँछु है म। यसरी म बाहिर निस्किँदैछु, म जाँदैछु भन्न "Yes, I'm going out" पनि भन्दा हुन्छ। अब निस्किने क्रम हो भने "Yes, I'm heading out" पनि भन्न मिल्छ। यो नयाँ कुरा आज मैले सिकाएँ। Yes, I'm heading out. के तिमीले कपडाहरू धोयौ भनेर सोध्न Did you wash the clothes? मानौ बिहानै धुनु भएको हो। मैले बिहानै धोएँ भन्न Yes, I washed them this morning. यो बिहान जनाउन this morning. तिमीले ढोका लगायौ सोध्न Did you lock the door? ढोका लाउनु, ढोकामा ताला लाउनु इत्यादि। Lock the door. लगाएर निस्के भन्न Yes, I locked the door before leaving. अथवा डोर नभनी Yes, I locked it before leaving. अब ढोकाकै कुरा गरिरहेको छ नि त, त्यसैले त्यो डोर डोर फेरि भनिरहनु पर्दैन। त्यही कन्भर्सेसनमै आन्सर दिइरहेको हो भने। के उसले साँचो ल्यायो सोध्न Did he bring the key? ल्याउनु bring। अह, उसले त बिर्सिएछ भन्न No, he forgot it. बिर्सिएको forgot। यो forget को पास्ट फर्म। बिर्सनु forget, बिर्सिएको forgot। तिमी किन उदास छौ भनेर सोध्न Why are you upset? उदास upset। अब पेट दुख्दा पनि त यस्तो हुन्छ नि त। मेरो पेट दुखिरहेको छ भन्न दुई तरिका है। पहिलो My stomach is hurting र दोस्रो I have a stomach ache। जुन भने पनि हुन्छ यहाँ। My stomach is hurting. I have a stomach ache. Mobile हराएको थियो कसैले, अब चाहिँ भेट्यौ कि भनेर बुझौँ न त। तिमीले आफ्नो मोबाइल भेटायौ भनेर सोध्न Did you find your phone? भेटाउनु find। अब ओछ्यान मुनि पो थियो त भन्नु पर्यो। हाम्रो पनि कहिलेकाहीँ यस्तो भइरहेकै हुन्छ। इङ्ग्लिसमा Yes, it was under the bed. फेरि है, ओछ्यान मुनि छ नि त, त्यसैले under the bed, under मुनि। Yes, it was under the bed. हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नछुटाउनुहोला। साथमा यो भिडियोलाई सेयर गर्न पनि नछुटाउनुहोला। एउटा प्रश्न सोध्छु म अब, के तिमीलाई भोक लागेको छ? र इङ्ग्लिसमा हुन्छ Are you hungry? Hungry भनेको भोक लागेको। Are you hungry? उत्तर दिन सकिन्छ, छैन, मैले भर्खरै खाएको हो। यो इङ्ग्लिसमा No, I just ate. भर्खरै खाएको भनेको छ नि त, त्यसैले जस्ट शब्द प्रयोग गरेर No, I just ate. यसरी है। तिमीले आफ्नो ओछ्यान मिलायौ भनेर प्रश्न गरौँ। Did you make your bed? ओछ्यान मिलाउनुलाई हामी मेक बेड भन्छौँ है इङ्ग्लिसमा। Did you make your bed? अब उठ्ने बित्तिकै मिलाएँ भनेर उत्तर दिनु पर्दा Yes, as soon as I woke up. As soon as, केही गर्ने बित्तिकै। यहाँ चाहिँ के as soon as I woke up मतलब उठ्ने बित्तिकै। Yes, as soon as I woke up.
के तिमी तयार भयौ भनेर सोध्न रेडी शब्दको प्रयोग गरेर Are you ready? फेरि एकपटक, Are you ready? मानव अब पूर्ण रूपमा तयार भइसक्नु भएको छ। तपाई भन्न सक्नुहुन्छ, Yes, I'm completely ready. पूर्ण रूपमा अथवा पुरै जनाउनलाई कम्प्लिटली शब्दको प्रयोग गरियो। Yes, I'm completely ready. तिमी कहाँ जान लाग्यौ भनेर सोध्नलाई Where are you going? Where are you going? Office हो भने म अफिस जाँदैछु भन्नलाई I am going to office. I am जाँदैछु जनाउनलाई going to, मतलब I am going to office. के तिमीले पानी पियौ भनेर प्रश्न गर्न Did you drink water? अब मानौ भर्खरै पिउनु भएको हो। मैले भर्खरै पिएँ भन्न Yes, I just drank. Just drank, भर्खरै पिएको। अघि नै पनि हामीले हेरेका थियौँ नि, जस्ट भर्खरै गरेको हो। यसरी नै प्रयोग गर्ने है यो जस्ट शब्दको। यस्तो वाक्यहरू गर्नु पर्दा जस्ट शब्दको विभिन्न अर्थहरू हुन्छ। हामीले चाहिँ भर्खरै खाएको वाला अर्थमा हेरिरहेको। Yes, I just drank. के तिमीलाई सन्चो छ भनेर सोध्न Are you feeling okay? अथवा Are you feeling alright? अब म अहिले ठिक छु भन्न Yes, I'm fine now. Now शब्द प्रयोग गरियो किनभने अहिले भनेर जनाउनु छ। Yes, I'm fine now. तिमीले उसको फोन उठायौ भनेर सोध्नु पर्दा Did you answer his call? फेरि एकपटक, Did you answer his call? छैन, म व्यस्त भएकोले उठाइन भन्न सकिन्छ र इङ्ग्लिसमा No, I was too busy. अब फोनकै कुरा गर्दा चाहिँ यति मात्रै भने पनि पुग्छ, तर अब फुल पनि सिकौँ। No, I was too busy to answer his call. के खाना तयार भयो भनेर सोध्न Is the food ready? ल है त, मैले भर्खरै बनाएँ भन्न कुन शब्द प्रयोग गर्नु पर्यो त अब? हो, जस्ट शब्दको, भर्खरै भन्नु पर्यो नि त। त्यसैले Yes, I just cooked it भन्ने। एकदम सही। Yes, I just cooked it. तिमीले आफ्नो काम गर्यौ भनेर प्रश्न गर्न Did you do your work? मानौ गरिसक्नु भएको छ। मैले गरिसके भन्न Yes, I finished it. मैले सकाएँ भन्न I finished it. Yes, I finished it भनेर उत्तर दिने यहाँ। के तिमी बाहिर जाँदैछौ भनेर सोध्न Are you going out? बाहिर जानु go out. त्यसैले यहाँ Are you going out? किनकि जाँदै गरेको क्रम हो नि त, त्यसैले verb हो going प्रयोग गरेको। हो, म बाहिर निस्कँदैछु। यहाँ एउटा नयाँ कुरा सिकाउँछु है म। यसरी म बाहिर निस्किँदैछु, म जाँदैछु भन्न Yes, I'm going out पनि भन्दा हुन्छ। अब निस्किने क्रम हो भने Yes, I'm heading out पनि भन्न मिल्छ। यो नयाँ कुरा आज मैले सिकाएँ। Yes, I'm heading out. के तिमीले कपडाहरू धोयौ भनेर सोध्न Did you wash the clothes?
मानौ बिहानै धुनु भएको हो। मैले बिहानै धोएँ भन्न Yes, I washed them this morning. यो बिहान जनाउन this morning. तिमीले ढोका लगायौ सोध्न Did you lock the door? ढोका लाउनु, ढोकामा ताला लाउनु इत्यादि। Lock the door. लगाएर निस्के भन्न Yes, I locked the door before leaving. अथवा डोर नभनी Yes, I locked it before leaving. अब ढोकाकै कुरा गरिरहेको छ नि त, त्यसैले त्यो डोर डोर फेरि भनिरहनु पर्दैन, त्यही कन्भर्सेसनमै आन्सर दिइरहेको हो भने। के उसले साँचो ल्यायो सोध्न Did he bring the key? ल्याउनु bring. अह, उसले त बिर्सिएछ भन्न No, he forgot it. बिर्सिएको forgot. यो forget को past form, बिर्सनु forget, बिर्सिएको forgot. तिमी किन उदास छौ भनेर सोध्न Why are you upset? उदास upset. अब पेट दुख्दा पनि त यस्तो हुन्छ नि त, मेरो पेट दुखिरहेको छ भन्न दुई तरिका है। पहिलो My stomach is hurting र दोस्रो I have a stomach ache. जुन भने पनि हुन्छ यहाँ। My stomach is hurting. I have a stomach ache. Mobile हराएको थियो कसैले, अब चाहिँ भेट्यौ कि भनेर बुझौँ न त। तिमीले आफ्नो मोबाइल भेटायौ भनेर सोध्न Did you find your phone? भेटाउनु find. अब ओछ्यान मुनि पो थियो त भन्नु पर्यो। हाम्रो पनि कहिलेकाहीँ यस्तो भइरहेकै हुन्छ। इङ्ग्लिसमा Yes, it was under the bed. फेरि है, ओछ्यान मुनि छ नि त, त्यसैले under the bed, under मुनि। Yes, it was under the bed. हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नछुटाउनुहोला। साथमा यो भिडियोलाई सेयर गर्न पनि नछुटाउनुहोला। एउटा प्रश्न सोध्छु म अब, के तिमीलाई भोक लागेको छ? र इङ्ग्लिसमा हुन्छ Are you hungry? Hungry भनेको भोक लागेको। Are you hungry? उत्तर दिन सकिन्छ छैन, मैले भर्खरै खाएको हो। यो इङ्ग्लिसमा No, I just ate. भर्खरै खाएको भनेको छ नि त, त्यसैले जस्ट शब्द प्रयोग गरेर No, I just ate. यसरी है। तिमीले आफ्नो ओछ्यान मिलायौ भनेर प्रश्न गरौँ। Did you make your bed? ओछ्यान मिलाउनुलाई हामी मेक बेड भन्छौँ है इङ्ग्लिसमा। Did you make your bed? अब उठ्ने बित्तिकै मिलाएँ भनेर उत्तर दिनु पर्दा Yes, as soon as I woke up. As soon as केही गर्ने बित्तिकै, यहाँ चाहिँ के as soon as I woke up मतलब उठ्ने बित्तिकै। Yes, as soon as I woke up. के तिमी तयार भयौ भनेर सोध्न रेडी शब्दको प्रयोग गरेर Are you ready? फेरि एकपटक Are you ready? मानव अब पूर्ण रूपमा तयार भइसक्नु भएको छ। तपाईँ भन्न सक्नुहुन्छ Yes, I'm completely ready. पूर्ण रूपमा अथवा पुरै जनाउनलाई कम्प्लिटली शब्दको प्रयोग गरियो। Yes, I'm completely ready. तिमी कहाँ जान लाग्यौ भनेर सोध्नलाई Where are you going? Where Are you going? Office हो भने म अफिस जाँदैछु भन्नलाई I am going to office. I am जाँदैछु जनाउनलाई going to, मतलब I am going to office. के तिमीले पानी पियौ भनेर प्रश्न गर्न Did you drink water? अब मानौ भर्खरै पिउनु भएको हो। मैले भर्खरै पिएँ भन्न Yes, I just drank. Just drank, भर्खरै पिएको। अघि नै पनि हामीले हेरेका थियौँ नि, जस्ट भर्खरै गरेको हो। यसरी नै प्रयोग गर्ने है यो जस्ट शब्दको। यस्तो वाक्यहरू गर्नु पर्दा जस्ट शब्दको विभिन्न अर्थहरू हुन्छ। हामीले चाहिँ भर्खरै खाएको वाला अर्थमा हेरिरहेको। Yes, I just drank. के तिमीलाई सन्चो छ भनेर सोध्न Are you feeling okay? अथवा Are you feeling alright? अब म अहिले ठिक छु भन्न Yes, I'm fine now. Now शब्द प्रयोग गरियो किनभने अहिले भनेर जनाउनु छ। Yes, I'm fine now. तिमीले उसको फोन उठायौ भनेर सोध्नु पर्दा Did you answer his call? फेरि एकपटक, Did you answer his call? छैन, म व्यस्त भएकोले उठाइन भन्न सकिन्छ र इङ्ग्लिसमा No, I was too busy. अब फोनकै कुरा गर्दा चाहिँ यति मात्रै भने पनि पुग्छ, तर अब फुल पनि सिकौँ। No, I was too busy to answer his call. के खाना तयार भयो भनेर सोध्न Is the food ready? ल है त, मैले भर्खरै बनाएँ भन्न कुन शब्द प्रयोग गर्नु पर्यो त अब? हो, जस्ट शब्दको भर्खरै भन्नु पर्यो नि त। त्यसैले Yes, I just cooked it भन्ने। एकदम सही। Yes, I just cooked it. तिमीले आफ्नो काम गर्यौ भनेर प्रश्न गर्न Did you do your work? मानौ गरिसक्नु भएको छ। मैले गरिसके भन्न Yes, I finished it. मैले सकाएँ भन्न I finished it. Yes, I finished it भनेर उत्तर दिने यहाँ। के तिमी बाहिर जाँदैछौ भनेर सोध्न Are you going out? बाहिर जानु go out. त्यसैले यहाँ Are you going out? किनकि जाँदै गरेको क्रम हो नि त, त्यसैले verb हो going प्रयोग गरेको। हो, म बाहिर निस्कँदैछु। यहाँ एउटा नयाँ कुरा सिकाउँछु है म। यसरी म बाहिर निस्किँदैछु, म जाँदैछु भन्न Yes, I'm going out पनि भन्दा हुन्छ। अब निस्किने क्रम हो भने Yes, I'm heading out पनि भन्न मिल्छ। यो नयाँ कुरा आज मैले सिकाएँ। Yes, I'm heading out. के तिमीले कपडाहरू धोयौ भनेर सोध्न Did you wash the clothes? मानौ बिहानै धुनु भएको हो। मैले बिहानै धोएँ भन्न Yes, I washed them this morning. यो बिहान जनाउन this morning. तिमीले ढोका लगायौ सोध्न Did you lock the door? ढोका लाउनु, ढोकामा ताला लाउनु इत्यादि। Lock the door. लगाएर निस्के भन्न Yes, I locked the door before leaving. अथवा डोर नभनी Yes, I locked it before leaving.
अब ढोकाकै कुरा गरिरहेको छ नि त, त्यसैले त्यो डोर डोर फेरि भनिरहनु पर्दैन, त्यही कन्भर्सेसनमै आन्सर दिइरहेको हो भने। के उसले साँचो ल्यायो सोध्न did he bring the key? ल्याउनु ब्रिङ। अह, उसले त बिर्सिएछ भन्न no, he forgot it. बिर्सिएको forgot. यो forget को पास्ट फर्म, बिर्सनु forget, बिर्सिएको forgot. तिमी किन उदास छौ भनेर सोध्न why are you upset? उदास upset. अब पेट दुख्दा पनि त यस्तो हुन्छ नि त, मेरो पेट दुखिरहेको छ भन्न दुई तरिका है। पहिलो my stomach is hurting र दोस्रो I have a stomach ache। जुन भने पनि हुन्छ यहाँ। My stomach is hurting, I have a stomach ache. Mobile हराएको थियो कसैले, अब चाहिँ भेट्यौ कि भनेर बुझौँ न त। तिमीले आफ्नो मोबाइल भेटायौ भनेर सोध्न did you find your phone? भेटाउनु find। अब ओछ्यान मुनि पो थियो त भन्नु पर्यो। हाम्रो पनि कहिलेकाहीँ यस्तो भइरहेकै हुन्छ। इङ्ग्लिसमा yes, it was under the bed. फेरि है, ओछ्यान मुनि छ नि त, त्यसैले under the bed, under मुनि। Yes, it was under the bed. हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नछुटाउनुहोला। साथमा यो भिडियोलाई सेयर गर्न पनि नछुटाउनुहोला। एउटा प्रश्न सोध्छु म अब, के तिमीलाई भोक लागेको छ? र इङ्ग्लिसमा हुन्छ are you hungry? Hungry भनेको भोक लागेको। Are you hungry? उत्तर दिन सकिन्छ छैन, मैले भर्खरै खाएको हो। यो इङ्ग्लिसमा no, I just ate. भर्खरै खाएको भनेको छ नि त, त्यसैले जस्ट शब्द प्रयोग गरेर no, I just ate यसरी है। तिमीले आफ्नो ओछ्यान मिलायौ भनेर प्रश्न गरौँ। Did you make your bed? ओछ्यान मिलाउनुलाई हामी मेक बेड भन्छौँ है इङ्ग्लिसमा। Did you make your bed? अब उठ्ने बित्तिकै मिलाएँ भनेर उत्तर दिनु पर्दा yes, as soon as I woke up. As soon as केही गर्ने बित्तिकै, यहाँ चाहिँ के as soon as I woke up मतलब उठ्ने बित्तिकै। Yes, as soon as I woke up. के तिमी तयार भयौ भनेर सोध्न रेडी शब्दको प्रयोग गरेर are you ready? फेरि एकपटक are you ready? मानव अब पूर्ण रूपमा तयार भइसक्नु भएको छ। तपाई भन्न सक्नुहुन्छ yes, I'm completely ready. पूर्ण रूपमा अथवा पुरै जनाउनलाई कम्प्लिटली शब्दको प्रयोग गरियो। Yes, I'm completely ready. तिमी कहाँ जान लाग्यौ भनेर सोध्नलाई where are you going? Where are you going? Office हो भने म अफिस जाँदैछु भन्नलाई I am going to office. I am जाँदैछु जनाउनलाई going to, मतलब I am going to office. के तिमीले पानी पियौ भनेर प्रश्न गर्न did you drink water? अब मानौ भर्खरै पिउनु भएको हो। मैले भर्खरै पिएँ भन्न yes, I just drank.
जस्ट ड्राङ्क, भर्खरै पिएको। अघि नै पनि हामीले हेरेका थियौं नि, जस्ट भर्खरै गरेको हो। यसरी नै प्रयोग गर्ने है यो जस्ट शब्दको। यस्तो वाक्यहरू गर्नु पर्दा जस्ट शब्दको विभिन्न अर्थहरू हुन्छ। हामीले चाहिँ भर्खरै खाएको वाला अर्थमा हेरिरहेको। Yes, I just drank. के तिमीलाई सन्चो छ भनेर सोध्न Are you feeling okay? अथवा Are you feeling alright? अब म अहिले ठिक छु भन्न Yes, I'm fine now. Now शब्द प्रयोग गरियो किनभने अहिले भनेर जनाउनु छ। Yes, I'm fine now. तिमीले उसको फोन उठायौ भनेर सोध्नु पर्दा Did you answer his call? फेरि एकपटक, Did you answer his call? छैन, म व्यस्त भएकोले उठाइन भन्न सकिन्छ र इङ्ग्लिसमा No, I was too busy. अब फोनकै कुरा गर्दा चाहिँ यति मात्रै भने पनि पुग्छ, तर अब फुल पनि सिकौँ। No, I was too busy to answer his call. के खाना तयार भयो भनेर सोध्न Is the food ready? ल है त, मैले भर्खरै बनाए भन्न कुन शब्द प्रयोग गर्नु पर्यो त अब? हो, जस्ट शब्दको भर्खरै भन्नु पर्यो नि त। त्यसैले Yes, I just cooked it भन्ने। एकदम सही। Yes, I just cooked it. तिमीले आफ्नो काम गर्यौ भनेर प्रश्न गर्न Did you do your work? मानौ गरिसक्नु भएको छ, मैले गरिसके भन्न Yes, I finished it. मैले सकाएँ भन्न I finished it. Yes, I finished it भनेर उत्तर दिने यहाँ। के तिमी बाहिर जाँदैछौ भनेर सोध्न Are you going out? बाहिर जानु go out. त्यसैले यहाँ Are you going out? किनकि जाँदै गरेको क्रम हो नि त, त्यसैले verb हो going प्रयोग गरेको हो। म बाहिर निस्कँदैछु। यहाँ एउटा नयाँ कुरा सिकाउँछु है म। यसरी म बाहिर निस्किँदैछु, म जाँदैछु भन्न Yes, I'm going out पनि भन्दा हुन्छ। अब निस्किने क्रम हो भने Yes, I'm heading out पनि भन्न मिल्छ। यो नयाँ कुरा आज मैले सिकाएँ। Yes, I'm heading out. के तिमीले कपडाहरू धोयौ भनेर सोध्न Did you wash the clothes? मानौ बिहानै धुनु भएको हो, मैले बिहानै धोएँ भन्न Yes, I washed them this morning. यो बिहान जनाउन this morning. तिमीले ढोका लगायौ सोध्न Did you lock the door? ढोका लाउनु, ढोकामा ताला लाउनु इत्यादि। Lock the door. लगाएर निस्के भन्न Yes, I locked the door before leaving. अथवा डोर नभनी Yes, I locked it before leaving. अब ढोकाकै कुरा गरिरहेको छ नि त, त्यसैले त्यो डोर डोर फेरि भनिरहनु पर्दैन, त्यही कन्भर्सेसनमै आन्सर दिइरहेको हो भने। के उसले साँचो ल्यायो सोध्न Did he bring the key? ल्याउनु bring। अह, उसले त बिर्सिएछ भन्न No, he forgot it. बिर्सिएको forgot. यो forget को past form, बिर्सनु forget, बिर्सिएको forgot.
तिमी किन उदास छौ भनेर सोध्न why are you upset? उदास, अपसेट। अब पेट दुख्दा पनि त यस्तो हुन्छ नि त। मेरो पेट दुखिरहेको छ भन्न दुई तरिका है। पहिलो, my stomach is hurting र दोस्रो, I have a stomach ache। जुन भने पनि हुन्छ यहाँ। My stomach is hurting. I have a stomach ache. Mobile हराएको थियो कसैले, अब चाहिँ भेट्यौ कि भनेर बुझौँ न त। तिमीले आफ्नो मोबाइल भेटायौ भनेर सोध्न did you find your phone? भेटाउनु, फाइन्ड। अब ओछ्यान मुनि पो थियो त भन्नु पर्यो। हाम्रो पनि कहिलेकाहीँ यस्तो भइरहेकै हुन्छ। इङ्ग्लिसमा yes, it was under the bed. फेरि है, ओछ्यान मुनि छ नि त, त्यसैले under the bed, under मुनि। Yes, it was under the bed. हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नछुटाउनुहोला। साथमा यो भिडियोलाई सेयर गर्न पनि नछुटाउनुहोला।